So hello guys, welcome to the new video. अनि रविन्द्र दाईको फाइट चाहिँ आइसकेको छ है। भोलि साँझ 2:30 बजीदेखि सुरु हुन्छ रविन्द्र दाईको फाइट। अनि यसको वेट इन पनि भइसकेको छ होइन, वे इन आफ्नो तौलहरू पनि गरिसक्नु भएको छ होइन रविन्द्र दाईले काशी मुद्रोसले। अनि यो फाइट अफिसियल पनि भइसकेको छ। अनि एकदमै एक्साइटेड फर this fight है। अनि दुइटैको ट्र्यास टक होइन finally come to an end. अनि भोलि चाहिँ अक्टागनमा सेटल हुन्छ स्कोर चाहिँ, अब कसले जित्ने होइन, कसले हार्ने हो, कसरी जित्ने हो, यताउता सबै भोलि सेटल हुन्छ। तर फोटोहरू पनि आएको छैन रोड टु युएफसी 5 को होइन। अब दुइटाको फेस अफ, रविन्द्र दाई यता हुनुहुन्छ अनि काशी मुद्रोस यता छ। अनि अरू फाइटरहरू पनि छन् यहाँ, चुङरेन कोरेन भयो। अनि यो यसको चाहिँ अपोनेन्ट पनि यहीँ छ होइन। यताउता सब यहाँ फेस अफहरू भइसकेको छ। तर एकदमै हामी एक्साइटेड भएको चाहिँ मोस्ट अफ the मान्छेहरू चाहिँ यही रविन्द्र दाईको फाइटहरूको लागि चाहिँ एक्साइटेड छ होइन। अनि यो चुङरेन कोरेनको फाइट पनि एक्साइटिङै हुन्छ है, किनकि इन्डियन हो होइन, इन्डियन लाइक नेबरिङ कन्ट्री भएपछि एकदमै एक्साइटिङ त्यसै भइहाल्छ, हेर्न मजा आइहाल्छ कि। अब जिते पनि हारे पनि होइन, तर रविन्द्र दाईले चाहिँ जित्नै पर्ने हुन्छ होइन। चुङरेन कोरेनलाई चाहिँ अब जे गरे नि त्यस्तो बाल भएन। चुङरेन कोरेनले पनि जित्यो भने अनि रविन्द्र दाईले पनि जित्नु भयो भने चाहिँ एकदमै राम्रो स्टोरी हुन्छ है। एमएफएन 17 को फेरि रिम्याच हुन्छ। अनि यो चाहिँ यो युएफसीमा हुन्छ है, यो चाहिँ त्यो चाहिँ एकदमै मजा आउँछ होइन त्यस्तो भयो भने चाहिँ। तर अहिलेको भिडियोमा चाहिँ मैले के भन्न आएको भन्दा चाहिँ कसरी हेर्ने भनेर है त, धेरैले कन्फ्युजन होला होइन, अब कता हेर्ने कसरी हेर्ने थाहा नहोला होइन। अनि कसरी हेर्ने भन्दाखेरि चाहिँ यो टिभीमा हेर्न चाहनुहुन्छ भने चाहिँ होइन, टिभीमा सेटअप बक्स डिसोम यताउता के हुन्छ नि त, नेट टिभी यताउताबाट हेर्न चाहनुहुन्छ भने चाहिँ सोनी 10 2मा दिन्छ होइन। सोनी 10 2 र सोनी 10 5 हो कि यस्तै कुनमा दिन्छ। सोनी 10 2मा फिक्स दिन्छ, त्यो मलाई थाहा छ होइन। सोनी 10 5 हो कि यस्तै कुनमा पनि दिन सक्छ है त। त्यो सोनी 10 2मा चाहिँ इङ्ग्लिस कमेन्ट्रीमा दिन्छ होइन। अनि अझै अर्को तरिका छ डिस होम गो भयो है। डिस होम गो एपमा पनि दिन्छ जस्तै लाग्छ, किनकि अपलोड गरे जस्तै लाग्थ्यो होइन। अनि स्पोर्ट्सहरू डिस होम गोले दिइहाल्छ क्या। अनि विदेशमा हुनुहुन्छ भने चाहिँ प्यारामाउन्ट प्लस भयो होइन, युएस क्यानाडा अनि यता यताको हुनुहुन्छ भने चाहिँ प्यारामाउन्ट प्लस भइहाल्यो। अनि युरोपतिर हुनुहुन्छ भने चाहिँ टिएनटीमा दिन्छ होला है जहाँसम्म, किनकि अफिसियल युएफसी दिने भनेको टिएनटी स्पोर्ट्समा होइन युकेतिर। अनि त्यतातिर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यही टिएनटीमा दिन्छ, टिएनटी स्पोर्ट्समा दिन्छ। अनि अस्ट्रेलिया पनि त्यही युएफसी फाइट पास वा प्यारामाउन्ट प्लस यस्तै यस्तै कुनमा दिन्छ कि। लगभग यस्तै यस्तै साइट्सहरू हुन्छन्, साइट भन्दा पनि अफिसियलै भयो यिनीहरू होइन। अनि ट्याक्कै तिनीहरूमा अझ दिन्छ कि युएफसी फाइट पासमा देला जहाँसम्म $10मा आउँछ होइन। $10 भनेको अब विदेशमा त धेरै भएन नि त, नेपालमा चाहिँ धेरै होइन, 1000 रुपियाँ हो त्यत्रो धेरै। अनि विदेशमा चाहिँ $10 भनेको त अब आवरली इन्कम पनि त होइन नि त। लाइक विदेशमा चाहिँ अलि सस्तो सस्तो छ। अनि नेपालमा पनि डिसोमगोमा दिने जस्तै लाग्छ होइन। अनि च्यानल पनि सोनी 10 2 भनिदिइहालेँ होइन। अब अनि इन्डियामा बस्नुहुन्छ भने चाहिँ इन्डियामा चाहिँ सोनी लिभमा दिन्छ। सोनी लिभमा चाहिँ सबै युएफसी इभेन्ट दिन्छ होइन, रिप्ले गरेर नि हेर्न मिल्छ होइन। इन्डियामा हुनुहुन्छ भने चाहिँ सोनी लिभको एकदमै फाइदा हुन्छ। 200-300 रुपियाँ कति छ महिनाको, त्यो चाहिँ एकदमै फाइदाजनक छ क्या, किनकि युएफसीको सबै उसहरू हेर्न मिल्छ होइन, एपिसोड वा होइन पुरै फाइट इभेन्टहरू सबै हेर्न मिल्छ। अनि महिनाको 300 रुपियाँ मात्रै लाग्छ। अरू अरू पनि हेर्न पाइन्छ। अब इन्डियामा के के एभाइलेबल हुन्छ नि सोनी लिभमा, त्यो चाहिँ सबै हेर्न पाइन्छ है। अनि अब कुरा गरौँ होइन फ्री अब यता जुगाड सुगाडको चाहिँ होइन, कसरी हेर्ने भन्दाखेरि चाहिँ मैले तल चाहिँ डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएर हुन्छु होइन, लिङ्क हालिदिन्छु। अनि त्यसमा चाहिँ मैले ट्याक्क दिन सक्छु है, जहाँसम्म दिन्छु जो त्यसमा होइन, तर बस एउटा रविन्द्र दाईको फाइटको लागि मात्रै, त्यसो चाहिँ मैले त्यो हटाइदिन्छु है। लाइक मलाई त्यस्तो इलिगलवाला प्रमोट गर्ने छैन, किनकि अब यो रविन्द्र दाईको फाइट हो नि त होइन, सबै एक्साइटेड हुनुहुन्छ, त्यही भएर चाहिँ मैले दिइदिन्छु है त त्यसैमा चाहिँ। सो टेलिग्राममा चाहिँ जोइन गर्नुभन्दा पनि नगरे पनि हुन्छ होइन, त्यहाँ लिङ्क दिन्छु। अब तपाईँहरूको अब काम हो त्यसपछि चाहिँ त्यो रविन्द्र दाईको फाइटलाई मात्रै, त्यसपछि मैले त्यो सबै हटाइदिन्छु है। ल see you in the next video है त। रविन्द्र दाईको फाइटमा मैले लाइभ पनि हान्छु होला जहाँसम्म, लाइभ गरेँ भने चाहिँ अब सँगै हेरौँला होइन, कमेन्ट्री गर्छु मैले यो रोड टु युएफसीको। अनि यति आउनु न भने चाहिँ रविन्द्र दाईको फाइट चाहिँ हेर्नु होला, एकदमै मजा आउँछ। रविन्द्र दाईले जित्नु भयो भने त झनै डबल हुन्छ होइन, खुसी चाहिँ ह्याप्पिनेस। तर भोलिको फाइटको लागि चाहिँ एकदमै एक्साइटेड है। सी you tomorrow है। ल सबैलाई गुड बाई।